Carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. A deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
आज चाहिँ हाम्रो छोरा दुबई जान लाग्दैछन् होइन, उनको काममा। अब बहिनीको बिहा सकेर कति दिन बस्यो भने जम्मा धेरै दिन पनि बसेनन्, अहिले म सोध्छु कति दिन बस्यो भनेर जान लाग्दैछन्। हामी चाहिँ एयरपोर्ट पुऱ्याउन जानको लागि म चाहिँ रेडी भएको छु। अब भाइ आउँछन्, यहाँ रेडी गरेर राखेको छु टिकाहरू भाइलाई लाउन। आज सोमबार चाहिँ मैले दुधको सायद टिका पारेको छु। ल, कति दिनको बसाइ पछाडि भाइ फर्किँदैछ?
12 दिन।
12 दिन पछाडि फर्किँदैछन्। ल भाइ आफ्नो काममा जान लाग्दैछन्, यहाँ Ready भइसके।
I'm coming.
उसको यहाँ चाहिँ पासपोर्ट सासपोर्ट चाहिँ यो ब्यागमा छ, टिकटहरू यहाँ सुटकेसहरू सबै रेडी भएको छ। अब चाहिँ हामी निक्लिन्छौँ। ल ल, शुभ यात्रा भाइ, चाँडै आउनु, अर्को चाहिँ बिहेमा आउनु।
अब अर्को वर्ष बिहे खुवाउनु।
भाउजूले आउनु, हामी पनि त्यसरी नै उफ्रिन्छौँ।
के
ल।
यो पनि लिएर गोजीमा राख न, केही गर्दैन। दुध खाऊ आज, दुधको साइड ल। ल छ। ल कान्छा, तँलाई केही भन्नु छ दादाको विषयमा? दादा जाँदैछन्।
Have a safe journey दादा, अनि छिट्टै भेटौँ।
अँ छिट्टै भेटौँ, बिहा खान पाऊँ होइन, चाँडो फेरि सेकुवा मटन फेरि खानुपर्छ।
खै म
ल छोरा चाहिँ लाग्यो परदेश, के गर्नु जेठो छोरो, सबैजना हिँड्ने भए, हामी मात्र हुने भयौँ बुढाबुढी मात्रै।
लाग्यो।
ल हाम्रो चाहिँ ट्याक्सी आउँदैछ, भारी रहेछ क्या भाइको त। अनि केजी मिल्छ भाइ? वेट, धेरै भारी छ हौ ब्याग त। आयो गाडी त। ल्याऊ चस्मा फर्काउन, त्यहीँ घुमाउनु न, घुम्छ। ल ल bye.
See you after 2 years.
Come ASAP.
खै उर्मिला आन्टी अनि?
उता बाई रे कान्छाले, कान्छाले पनि बाई गर्दैछ।
बाई बाई खुसी।
म पनि हिँडेँ दुबई।
Bye.
ल बाई।
बाई।
अब भाइ बसिरहेको घुम्न जानुपर्छ भोलि पर्सि।
कहाँ दुबई?
अँ ल
कस्तो देख्यो त हो?
ल दिदी पनि आइस्यो, हामी चाहिँ लाग्यौँ जेठो छोरोलाई पुऱ्याउन।
म पनि छु।
ल यहाँ चाहिँ हाम्रो
साढे 1 हो कि म 1:30 बजे निक्लेको क्या।
नयाँ चाहिएको
ज्वाइँको फोन आयो, नयाँ ज्वाइँको जेठानलाई बोल्दैछन् शुभयात्रा
शुभ यात्रा भन।
हजुर, मेरो के अरे 4:30।
भन्न। 3 पुरा भएर 4 वर्ष लाग्दा भाइ यसपालि आएका छन् होइन। लामो समयपछि आए र पनि धेरै दिनको बिदामा चाहिँ आएका छैनन्। 12 दिनको मात्र बसाइबाट ऊ फर्किँदैछन्। बहिनीको बिहामा धमाधम भयो, आफन्तसँग भेट चाहिँ सबैजनासँग भयो, रमाइलो नै भयो। तर अब भाइ जाँदा चाहिँ अलिकता नरमाइलो त लागि नै हाल्छ, त्यही पनि हामी पुऱ्याउन जाँदैछौँ। हामी जाँदैछौँ है छोरो पुऱ्याउन।
एयरपोर्टतिर।
अब मिलन बसिराख्यो भने जानुपर्छ दुबई भनेको।
म स्योर बस्छु नि 100%।
त्यही त,
जान मिल्छ हामीलाई पनि।
दुबई त जान मिल्छ नि आफै टिकट काटेर भिसा लगाएर।
भिजा लाग्यो।
दुबई मलेसिया कता कता। अब
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry
एक महिनापछि अब
नानीको बिहाले कुदायो छिटो, बस्न पाउँथ्यौ नि त उता भएको भए।
त्यतिखेर वैशाखमा आएको 3 महिना पछि आउँछु।
अब नआउनु क्या, काम गर्नु ड्युटी गर अब।
अब त कहाँ आउँछ हौ, आउँदा आउँदैन त,
अब
until my heart gives in. I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own. But no matter
छोराछोरी विदेशी
भिजा पनि गाह्रो गर्नु।
त्रिभुवन
सब जान्छ अब।
सबै जालान् बिस्तारै बिस्तारै, कोही छिटो कोही ढिलो गर्दै, कोही नेपाली पनि बस्लान्।
लाइन
के गर्नु होइन कस्तो
भित्र छु नि त, एउटै हो।
एउटै हुन्छ। गाडी चाहिँ गुड्काउनु पर्छ। पे गरिदेऊ, गरिदेऊ त। ल हेर्नु है, विदेश जानेको भिड, पुऱ्याउनेको भिड।
गेट नम्बर खै उता होला हौ, यतै हो।
खै उता लिएको छ र पढ भन्न गएको, उता हो कि? मिलनको साथीहरू पनि आउनुभयो। लु भाइ हिँडे विदेश, छोरो हिँडे। भिडियो बनाउँछु भाइ गएको ल बस। बिचरा हेर्नलाई रुन मन लाग्छ।
यताबाट पारेको रहेछ क्या अहिले त।
छोरो गइहाले, अब हामी चाहिँ फुल खिच्दै छोरो हिँडे, आमाहरू फर्क्यौँ। अब के गर्नु, छोरो गइहाले आँखाभरि आँसु पारेर। प्याकेटै ल्याउने हो, फाइदै फाइदा हुन्छ। यहाँ अलिकता चाहिँ हामीले थोरै सामान किन्यौँ आएर। ल छोरालाई पुऱ्याएर चाहिँ घर आइसकेको छु साथीहरू। दिदी चाहिँ त्यहाँबाट उता घर लाग्छ्यो। छोरा गए साह्रै नरमाइलो हुने, आउने भनेपछि खुसी हुने, जाने भनेपछि चाहिँ जस्तै जे भए पनि अलिकता नरमाइलो नै लाग्दो रहेछ। अब एक डेढ वर्षमा मात्रै आउँछन्। उसको चाहिँ अहिले 3:30 बज्यो, 4:20 4:30तिरको चाहिँ फ्लाइट हो। अनि भित्र पसिसकेपछि हामी त्यहाँ बसेर के गर्नु भनेर चाहिँ हामी चाहिँ फर्क्यौँ त्यहाँबाट। अनि घर आइसकेँ। अनि यो बाटोमा चाहिँ भक्का बनाउँछ क्या अचेल हाम्रो सल्लाहगाडीमा पनि। अनि भक्का चाहिँ यहाँ छोरीहरूलाई ल्याइदिएको छु, दुईवटा छ। मैले र दिदीले पनि त्यहाँ खायौँ, त्यही नै हो।
आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।